हाम्रो महासङ्घ अन्तर्गत रहेर महासङ्घका अध्यक्षज्यू हामीसँग हुनुहुन्छ, प्रदेश समिति छ, जिल्ला समिति छ, सम्पूर्णसँग हामी हातेमालो गर्दै र उद्योग वाणिज्य सङ्घमा पनि हामी हातेमालो गर्दै हाम्रो संस्थालाई अगाडि बढाउनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा फेरि पनि सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
मायाको चिनो प्रदान गर्दैछौँ। यहाँहरू सम्पूर्णले तालीले सम्मान जनाइदिन म अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गर्नका निम्ति समितिको श्री कृष्ण कुमारी 2081 सालको क्यालेन्डर विमोचन श्री भाइसन बरदेवाज्यूको बाहुलीबाट विमोचन हुन लागिरहेको छ। यहाँहरूको सम्पूर्णले सम्मान जनाइदिनु होला।
सुन्नु भएन सजना
महासङ्घका अध्यक्षज्यू मार्फत नवनिर्वाचित महिला उद्यमी राष्ट्रिय समिति कोशी प्रदेश संयोजक पदाधिकारी तथा सदस्यज्यूहरूलाई स्वागत सम्मानमा उहाँहरूलाई गर्दै हुनुहुन्छ। सो कार्यका लागि व्यवसायी साथीहरूले एकपटक फेरि पनि ताली बजाउँदै स्वागत गर्न।
लीलादेवी खतिवडाज्यू, सदस्य श्री निर्मला चौहान भण्डारीज्यू, त्यसै गरी सदस्य लक्ष्मी परियारज्यू, विवेचना अधिकारीज्यू, त्यसै गरी सदस्य श्री निरु सदस्य गोमा घिमिरेज्यू, राईज्यू, दीपा विश्वकर्माज्यू, सदस्य इन्दिरा गौतम, सदस्य।
अनुरोध गर्दछु।
उदयपुर, धनकुटा विभिन्न ठाउँबाट यस कार्यक्रमका लागि आएर हाम्रो कार्यक्रमलाई सहयोग गरिदिनु भएकोमा र यस कार्यक्रम केही कुरा सिकेर बुझेर र जानुभएकोमा उहाँ महिला दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अध्यक्षज्यू लगायत केन्द्रीय टिमलाई पनि धेरै धन्यवाद दिँदै आजको हाम्रो यस कोशी प्रदेश स्तरीय महिला उद्यमी भेला यही समापन भएको।